धन्यवाद उत्कृष्टज्यू। र यस सभामा उपस्थित भएका सम्पूर्ण महानुभावहरू मेरो न्यानो अभिवादन गर्न चाहन्छु। कविताको शीर्षक रहेछ वा गणतन्त्र तिमी कति बलवान। हजारौं हजारौं घुसखोरी राजाहरू पालन पोषण गर्ने, हजारौं हजारौं घुसखोरी राजाहरू पालन पोषण गर्ने, देशको ढुकुटी रित्ताउने, मेलम्ची पानीमा कमिसनको खोला बगाउने, विश्व सूचीमा परेको रानी पोखरीको पानी सुकाउने वा गणतन्त्र तिमी कति बलवान। गाई भैँसी कुखुरा बाख्रा गरिबी जनताको झुपडीमा कर लगाउने, गाई भैँसी कुखुरा बाख्रा गरिबी जनताको झुपडीमा कर लगाउने, अझै नपुगेर बाला लडी भिरमा नगरपालिका बनाउने, बालुवाटार खाना नपुगेर गुठी विधेयकमा आँखा लगाउने वा गणतन्त्र तिमी कति बलवान। सोझा सिधा इमान्दारी जनतालाई झुटो आश्वासन दिलाउने, सोझा सिधा इमान्दारी जनतालाई झुटो आश्वासन दिलाउने, हावादारी गफले जनतालाई बोलाउने, सिन्डिकेट भूमाफियालाई छोडेर गरिबी निमुखी जनताको कर लिएर आफू यस आरामले रमाउने वा गणतन्त्र तिमी कति बलवान। ज्यानमा र भ्रष्टाचारले जेल मुक्त गराउने, ज्यानमा र भ्रष्टाचारले जेल मुक्त गराउने, सोझा सिधा जनतालाई फसाउने, सैनिकको नाममा योग्य युवाहरूलाई खाडी मुलुकमा 45 डिग्रीको घाममा सेकाउने वा गणतन्त्र तिमी कति बलवान। अखण्ड राष्ट्रलाई खण्ड गराउने, अखण्ड राष्ट्रलाई खण्ड गराउने, स्वदेशलाई परदेश बनाउने, विदेशी दलालको शिर ठाडो बनाउने, देश विखण्डकारीलाई सखालमा सामेल बनाउने वा गणतन्त्र तिमी कति बलवान। गरिबी जनताको घाँस कपास उठाउने, गरिबी दुखी जनताको घाँस कपास उठाउने, 33 किलो सुन पनि पचाउने, बलात्कार पछि हत्या लुकाउने, निर्मला पन्थको बाबुलाई पागल बनाउने, उसकी आमालाई जिउँदो लास बनाउने, एक वर्ष पुग्दासम्म पनि हत्यारा पत्ता नलगाउने वा गणतन्त्र तिमी कति बलवान। ज्यानमा र संरचना ध्वस्त बनाउने मन्त्री बनाउने, ज्यानमा र संरचना ध्वस्त बनाउने मन्त्री बनाउने, कर्मठ युवाहरूलाई विदेश बनाउने, संयुक्तको नाममा देशलाई भ्रष्ट बनाउने, नेपालको मात्र नभएर विदेश विश्वको प्राचीन जाति मध्ये नेवार जाति गुठी विधेयकमा आँखा लगाउने, नेवार जातिको कला संस्कृति परम्परा अनुसारबाट धराशयी बनाउने वा गणतन्त्र तिमी कति बलवान। कार्यपालिका व्यवस्थापिका न्यायपालिका ध्वस्त बनाउने, कार्यपालिका न्यायपालिका व्यवस्थापिका ध्वस्त बनाउने, राजाको पालामा बनेको उद्योग धन्दा कारखाना बन्द गराउने, खेती योग्य जमिनमा घरहरू बनाउने, आफ्नो देशको सिमाना मिच्या मिच्या गराउने, लुटेराको देश नेपाल भनेर विश्वलाई चिनाउने वा गणतन्त्र तिमी कति बलवान। छ र भ्रष्टाचारी मन्त्री मर्दा सार्वजनिक बिदा दिने, छ र भ्रष्टाचारी मन्त्री मर्दा सार्वजनिक बिदा दिने। 2045 सालमा भारतले 18 महिना नाकाबन्दी लाउँदा समेत नझुकी सस्तो दरमा जनतालाई राहत दिलाउने राष्ट्रवादी मणिकर्ण सिंहको देवस्थान हुँदा राष्ट्रिय सामञ्जस्य नदिने, राष्ट्रिय सामञ्जस्य नसुन्ने वा गणतन्त्र तिमी कति बलवान, वा गणतन्त्र तिमी कति बलवान। जय देश, जय नागरिक, जय जनता। धन्यवाद।